नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। आजको बसाइमा पनि हामी एमसीसीको विषयमा संवाद गर्छौँ। एमसीसी कसरी हुन्छ, नेपालको प्रतिनिधि सभाबाट त्यसलाई स्वीकार गर्नु पर्यो भन्ने अमेरिकी अधिकारीहरूको दबाब निरन्तर परिराखेको छ। हामीले केही दिन अगाडि अमेरिकी उपसहायक विदेश मन्त्रीले नेपालका प्रधानमन्त्रीदेखि विभिन्न दलका नेतालाई फोन गरेर एमसीसी अनुमोदन गर्नका लागि दबाब दिएको समाचार सुनिरहँदा केही भारतीय सञ्चार माध्यममा अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक रूपमा यदि नेपालले यो एमसीसी स्वीकार गर्दैन भने नेपालसँगको सम्बन्ध बिग्रने धम्कीयुक्त अभिव्यक्ति दिएको समाचार आएको छ। साथसाथै जसले एमसीसी विरोध गरेको छ ती सबै चीनको उक्साहटमा लागेर एमसीसीको विरुद्धमा उभिएको, मोर्चाबन्दी गरेको अमेरिकाले खुलेआम आक्षेप लगाइरहँदा आज संवादका लागि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी समाजवादी एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यवहादुर भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारमा हुनुहुन्छ, एमसीसी बोकिराख्नु भएको छ,
ठिक छ, हामी सरकारमा छौँ, विरोध गर्छौँ,
एमसीसी बोकिराख्नु भएको छ विरोधभन्दा पनि
खारेज गर्ने। अझ हाम्रो अभियान खारेज गर्नको लागि अस्ति गएको 1 गते हामीले 77वटा जिल्लामा बृहत कार्यक्रमहरू सम्पन्न गरेका छौँ र पार्टीगत रूपमा हाम्रा जाने जनवर्गीय सङ्गठनका साथीहरूले आयोजना गर्नुभयो, पार्टीका नेताहरू बोल्नुभएको छ, होइन?
पार्टीगत रूपमा।
त्यसले गर्दाखेरि अब हामी एमसीसीलाई खारेज गर्ने अभियानमा छौँ।
किन यो एमसीसी हाम्रो विकासका लागि, एमसीसी हाम्रो माग अनुसारको, एमसीसी हाम्रो आवश्यकता अनुसारको भनेर वकालत गर्दै गर्दाखेरि तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, एमसीसीको पनि विरोध गर्नुहुन्छ। सरकार भन्छ 17 गतेभित्र हामी जसरी पनि पार लगाउँछौँ, दोहोरो भूमिका भयो कि?
मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि पहिला कुरा त एमसीसीको बारेमा जति गतिविधिहरू हुँदै आए त्यो गतिविधिबाट नेपाली जनता चाहिँ अननोन थियो अथवा बेखबर थियो।
तपाईँहरू सत्तामा हुनुहुन्छ कि सडकमा हुनुहुन्छ?
जब यसका विषयहरू खोतलिँदै गए, होइन, त यो झन्झन चाहिँ नि तपाईँको आपत्तिजनक, झन्झन जघन्य र झन्झन चाहिँ तपाईँको राष्ट्रविरोधी, झन्झन भौगोलिक हाम्रो चाहिँ सार्वभौमिकता विरोधी यो देखा पर्दै गएको छ। अब तपाईँको जाने नेकपा यसको भनौँ समाजवादीको धारणा पनि पहिला जाने यसलाई परिमार्जन गरेर पास गर्दा उपयुक्त हुन्छ कि भन्ने खालको धारणा प्रस्तुत भएको थियो र त्यही अनुरूपको प्रतिवेदन चाहिँ तपाईँको तत्कालीन अवस्थामा कमरेड हाम्रो आदरणीय कमरेड झलनाथ खनालको अध्यक्षतामा चाहिँ जुन कार्यदल बनेको थियो, अब त्यो कार्यदलले पनि त्यो खालको चाहिँ नि भिजन अगाडि सारेको थियो, सुझाव अगाडि सारेको थियो।
झलनाथ खनाल सुझाव दिएको
तर अब अहिले पछिल्लो कार्यकालमा जब केपी ओलीले गरेका चाहिँ तपाईँको चाहिँ गोप्य राष्ट्रघाती सम्झौताहरू पनि चाहिँ तपाईँको चाहिँ वर्तमान सरकारले उपलब्ध गरायो। त्यतिखेर केपीको सरकारले आफ्नै कार्यदललाई पनि त्यो उपलब्ध गराएको थिएन।
कार्यान्वयन सम्झौता।
कार्यान्वयन सम्झौता मात्रै होइन, कार्यान्वयन सम्झौता पछि भएका अन्य सम्झौताहरू जो विभिन्न मन्त्रालयहरूसँग गरिएका सम्झौताहरू छन् ती र चाहिँ तपाईँको के अरे चाहिँ त्यो एक खालका जति सम्झौताहरू छन् त्यो सम्झौता सबै आइसकेपछि त यो झन् जघन्य, यो चाहिँ तपाईँको मुलुकको सार्वभौम राष्ट्रिय अस्तित्वमाथि गम्भीर प्रहार होइन। आज चाहिँ तपाईँको हजारौँ वर्षदेखि 5000 6000 वर्षदेखि जुन नेपालको सार्वभौमिकता बनेर आएको छ यसलाई चाहिँ ध्वंस गर्ने, ध्वस्त गर्ने त्यति एउटा सम्झौताले त्यो कुरा देखिसकेपछि अहिले चाहिँ तपाईँको चाहिँ यो सम्झौता चाहिँ खारेज गर्ने तहमा अब नेकपा एस पुग्यो।
अनि अमेरिकी अधिकारीहरूले प्रष्टताका साथ भनेका छन् सम्झौता परिमार्जन हुँदैन, संशोधन हुँदैन।
हजुर हजुर
सम्झौता यो फागुनको 17 गतेभन्दा पछाडि के गर्छौ तिमीहरू निर्णय गर, हामी समय थप्दैनौँ।
हजुर हजुर।
प्रष्टताका साथ भनिरहँदाखेरि सरकारमा हुनुहुन्छ तपाईँहरू, सम्झौता परिमार्जन हुँदैन भनेर अमेरिकाले प्रष्ट भनिसके पछाडि अनि यही सम्झौता टेबल हुँदै गर्दा तपाईँहरू सरकारमा चाहिँ किन बसिराखेका? सरकार छोडेर सडकमा आउनु पर्ने होइन?
होइन, यो सम्झौता टेबल हुँदैन। पहिलो कुरा त म चाहिँ नि सम्माननीय चाहिँ सभामुखज्यूलाई भन्न चाहन्छु कि तपाईँको यो टेबल धेरै पटक भयो, प्रयत्न भयो।
प्रयत्न भयो।
हिजो केपी ओलीले 3-3 पटकसम्म प्रयत्न गरे, तर कृष्णबहादुर महराले केपी ओलीको त्यो षड्यन्त्रलाई चकनाचुर पारेर चाहिँ उहाँले दृढतापूर्वक उभिनुभयो। अब त्यो बापत चाहिँ उहाँलाई बदनाम गर्ने काम पनि सरकारको तर्फबाट भयो, सभामुखबाट पनि उहाँ चाहिँ तपाईँको बहिर्गमित हुनु पर्यो।
हट्नु पर्यो।
तर पनि राष्ट्र जोगाउन उहाँले जो भूमिका निर्वाह गर्यो, उहाँ चाहिँ एउटा बलियो राष्ट्रिय पहरेदारको रूपमा देखा पर्नु भएको छ। देशभक्तहरूको लागि एउटा प्रेरणाको पात्र अहिले कृष्णबहादुर महरा हुनुहुन्छ, होइन? अहिले किन त केपी ओलीले कति षड्यन्त्र गरेको रहेछ, देशलाई कति घाटा पुर्याएको रहेछ उसको सरकारको पालामा भन्ने कुरा त अहिले प्रकट भइरहेको छ। र त्यो आधारमा कुरा गर्दाखेरि अहिले अग्निप्रसाद सापकोटाले पनि हामी उहाँलाई के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि यो टेबुल गर्नु जरुरी छैन, संसदमा लान जरुरी छैन। दुईटा कारणले जरुरी छैन। पहिलो कारण त जब ज्ञानेन्द्र बहादुर कार्कीले 14 सेप्टेम्बर 2017 मा तपाईँको चाहिँ सम्झौता गर्दाखेरि यो संसदमा लान पर्ने कुनै प्रावधान राखेको छैन। पहिलो कुरा स्पष्ट हुन पर्यो। त्यसकारण चाहिँ उहाँले अब चाहिँ वर्तमान चाहिँ सभामुखले उहाँले चाहिँ कुन चाहिँ सम्झौतालाई कन्डक्ट गर्ने, अगाडि बढाउने, पहिला बढाउने, पहिला गरेको सम्झौता अगाडि बढाउने कि केपी ओलीले गरेको राष्ट्रघाती सम्झौतालाई अगाडि बढाउने भन्ने कुराको एउटा निधो लिनुपर्ने हुन्छ।
पहिला भएको सम्झौता हो अथवा परिमार्जन भएको सम्झौता?
उहाँले यदि केपी ओलीले गरेको राष्ट्रघाती सम्झौतालाई अगाडि बढाउनु भयो भने मुलुकै ध्वस्त भइहाल्छ, होइन?
ओलीको पालामा तत्कालीन अर्थमन्त्रीले गरेको सम्झौताको
ओलीको पालामा भएको ओलीले गरेको सम्झौता जुन चाहिँ 21 सेप्टेम्बर 2019 मा उसको केपी ओलीको चाहिँ अर्थमन्त्री युवराज खतिवडाले सही गरेको, जसलाई अहिले सिआइएको चाहिँ तपाईँको दूतको रूपमा पनि उसलाई नेपालमा अहिले हेरिएको छ।
युवराज खतिवडाले
र हिजो मण्डलेको थियो ऊ, होइन? धेरै चाहिँ वामपन्थीहरूलाई उसले हत्या गराउने कामहरू गरेको थियो। आज आएर ऊ सिआइएको चाहिँ दूतको रूपमा नेपालमा काम गरिरहेको छ। र अब उसँग त मुद्दा के उठेको छ भने उसलाई राष्ट्रघाती करार गरेर अथवा देश चाहिँ तपाईँको चाहिँ के अरे मुलुकको सार्वभौमिकता विरोधी व्यक्तिको रूपमा करार गरेर जब चाहिँ चन्द्रशेखर उपाध्यायलाई चाहिँ 1818मा देश निकाला गरिएको थियो, उसलाई 6 किलोमिटरदेखि 35 किलोमिटरसम्म नेपालले प्राप्त गरेको सुगौली सन्धिले प्राप्त गरेको जमिन पनि भारततिर चाहिँ मिलाए बापत उसलाई देशद्रोही, राष्ट्रद्रोही घोषणा गरेर देश निकाला गरेर टिन ठटाएर देश निकाला गरिएको थियो। युवराज खतिवडाको नियति यदि देशभित्र रह्यो भने नेपाली जनताले भोलि टिन ठोकेर टिन ठटाएर देशद्रोही घोषणा गरेर निकाल्ने परिस्थिति बन्दैछ। एकातिर म त्यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा अग्नि सापकोटालाई आग्रह के गर्न चाहन्छु भने उहाँको सार्वभौम अधिकार हो। अहिले चाहिँ नि होइन, सभामुखको सार्वभौम अधिकार के हो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यो एमसिसीको त्यो चाहिँ नि कुनै पनि विधेयक संसदमा प्रस्तुत गर्ने कि नगर्ने भन्ने कुरा होइन, उहाँको सार्वभौम अधिकार हो।
सभामुखको
त्यो उहाँले कार्यव्यवस्था समितिमा नराख्न पनि सक्नुहुन्छ, कार्यसूचीमा नराख्न सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो।
कार्यसूचीमा नपर्न सक्छ,
त्यसलाई चाहिँ तपाईँको सर्वोच्च अदालतले दबाब दिन सक्दैन, त्यसलाई कार्यकारिणी प्रधानमन्त्रीले पनि दबाब दिन सक्दैन, कसैले पनि। किन त भन्दा त्यो अहिले संसदको सम्पत्ति हो। हाम्रो संविधानले राज्यका तिनवटा अङ्ग, खास गरेर कार्यकारिणी चाहिँ अधिकार भएको चाहिँ प्रधानमन्त्री, होइन, न्यायिक अधिकार भएको सर्वोच्च अदालतको प्रधान न्यायाधीश र व्यवस्थापकीय अधिकार भएको तपाईँको चाहिँ संसदको सभामुख आफआफै स्वतन्त्र छ।
कार्यपालिका, न्यायपालिका, संसदको सभामुख।
उनीहरू आफै स्वतन्त्र छन्, एक अर्काले कसैलाई पनि दबाब दिन सक्दैन। त्यो व्यवस्था हाम्रो संविधानले गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले कुनै पनि तरिकाबाट चाहिँ महाअभियोग सभामुखसँग लाउन सक्ने क्षमता राख्ने कुनै पार्टी छैन। अहिले कुनै पार्टीले पनि यदि चाहिँ नि तपाईँको महाअभियोग प्रस्ताव दर्ता गर्न सक्ने क्षमता राख्ने कुनै पनि छैन। त्यसले गर्दाखेरि उहाँ सभामुख जति कृष्णबहादुर महरालाई जसरी कलङ्कित गर्नको लागि जुन खालको व्यूहरचना तत्कालीन अवस्थामा केपी सरकारले गर्यो, त्यो उसको सत्ता पनि छैन, अहिले सरकारमा पनि छैन ऊ।
त्यसले गर्दा त्यो व्यूह रचना गर्न सक्ने, त्यो खालको षड्यन्त्रकारी भूमिका निर्वाह गर्न सक्ने अहिले कुनै व्यक्तित्व सरकारभित्र पनि छैन। त्यसले गर्दाखेरि हिजो कृष्णबहादुर महराभन्दा आज धेरै बलियो चाहिँ अहिले अग्नि सापकोटा हुनुहुन्छ।
तपाईँलाई केपी
त्यसकारण चाहिँ नि यो म दोस्रो प्रश्न राखेँ तपाईँलाई। तेस्रो कुरा म के राख्न चाहन्छु भने भोलि चीनले अनुदान देला, नजिर हामीले यो बसायौँ भने 10 अरब रुपियाँ दिने भयो चीनले, एउटा फ्याक्ट्री, जापानले दिने भयो अथवा जर्मनीले दिने भयो अथवा बेलायतले डिएफआइडीले होइन दिने भयो हामीलाई भने तपाईँ संसदमा लगेर पास गर्नुहोस् भनेपछि के हुन्छ?
अथवा जापानले दियो अथवा युरोपले दियो,
पास हुन्छ। सबै अनुदानलाई संसदमा लगेर हामीले पास गर्ने र सबै लगानीलाई संसदमा लगेर पास गर्ने हो भने नेपाल त सुक्छ। किनभने हाम्रो देश अहिले चलेको संसारभरि 10वटा मात्रै मुलुक छ जो रेमिट्यान्सले चल्छ। रेमिट्यान्स पनि कहाँ कहाँबाट आउँछ त भन्दाखेरि खाडीका मुलुकबाट आउँछ, जापानबाट केही आउँछ, केही कोरियाबाट आउँछ, केही मलेसियाबाट आउँछ।
कोरियाबाट आउँछ,
बेलायतबाट हामीलाई रेमिट्यान्स आउँदैन, अस्ट्रेलियाबाट हामीलाई रेमिट्यान्स आउँदैन, त्यही अमेरिकाबाट हामीलाई रेमिट्यान्स आउँदैन।
आउँदैन, अमेरिकाबाट आउँदैन, आउँदैन।
हाम्रो मुलुक चलाउनको लागि अमेरिकाको के योगदान छ? त्यसकारण चाहिँ नि अब निश्चित रूपमा त्यस्तो भयो भने, त्यो खालको नजिर हामीले बसायौँ भने भावी सन्तति, भावी चाहिँ नि तपाईँको राज्य ध्वंस भएर जान्छ। किनभने तपाईँको कुनै पनि मुलुकले अनुदान अथवा सहयोग अथवा लगानी केही गर्न चाह्यो भने सबै विषय संसदमा लानुपर्छ।
संसदबाट अनुमोदन खोज्छ,
संसदले अनुमोदन खोज्न साथ तपाईँको कानुनलाई सुपरसिड गर्छ। बनाएका कानुनहरू त केही अर्थै भएन, कुनै महत्त्व नै भएन। सबै कानुन चाहिँ तपाईँको निलम्बन भएर जान्छन् र अनि अन्तर्राष्ट्रिय कानुन अनुसार मुलुक चल्छ।
अन्तर्राष्ट्रिय कानुन अनुसार चलौँला, ठिकै छ। मैले यहाँनिर तपाईँलाई रोकेँ,
त्यस अर्थमा पनि हामीले यो चाहिँ तपाईँको अहिले चाहिँ नि तपाईँको यो संसदमा लानै हुँदैन, संसदमा जानै दिन हुँदैन।
विरोध गर्नुभयो, खारेजीको माग गर्नुभयो,
अब मलाई दृढतापूर्वक के भन्न मन छ भन्दाखेरि कुनै पनि देश जस्तो नेपाल सृजना कसले गर्यो? पृथ्वीनारायण शाहको अगुवाईमा नेपाल सृजना भयो, बुझ्नु भएन कि? आज सडकमा हामी जति छौँ यो खारेजीको पक्षमा, त्यसको नेतृत्व सभामुखले गर्नुभयो भने भोलि केपी ओली जस्ता केही राष्ट्रघातीहरूले यदि चाहिँ नि तपाईँको संसदमा चाहिँ तपाईँको चाहिँ नि महाअभियोग दर्ता गर्न लिएर गएछन् भने पनि अग्निप्रसाद सापकोटा त राष्ट्रिय हिरो बन्नुहुन्छ, देशभरिका हिरो बन्नुहुन्छ, बुझ्नु भएन कि?
सडकमा आउनु पर्यो,
सडकमा। त्यसकारण चाहिँ नि सडकको मागलाई सम्बोधन नगरिकन होइन उहाँले चाहिँ नि तपाईँको दबाबमा चल्नुहुन्न भन्ने हामी आशा राख्छौँ र हामी उहाँलाई हामी भन्छौँ पनि तपाईँको चाहिँ नि कुनै हालतमा त्यहाँनि सत्ताका केही पिपासुहरूसँग नझुक्नुहोस्।
दबाबमा चल्नु भएन। यहाँनिर मैले तपाईँलाई रोकेँ, यहाँनिर त केपी ओली अब यो सत्ताको आवाज, तपाईँले सत्ताको आवाज सुनिराख्नु भएको छ, प्रधानमन्त्रीको आवाज सुनिराख्नु भएको छ, गृहमन्त्रीको सुनिराख्नु भएको छ, नेपाली कङ्ग्रेसका पूर्व मन्त्रीहरूको आवाज पनि सुनिराख्नु भएको छ, जसको पालामा सम्झौता भयो, जसले अगुवाई गर्यो।
तपाईँ अहिले तपाईँको हातमा राष्ट्र छ हो।
तपाईँ शेरबहादुर देउवामाथि तपाईँको आशंका छैन, तपाईँको आशंका पटक पटक केपी ओलीमाथि छ, जो सरकारमै छैन अहिले। यहाँ प्रश्न शेरबहादुरमाथि अथवा नेपाली कङ्ग्रेसको नियतमाथि किन छैन?
शेरबहादुर देउवा मैले शेरबहादुर देउवाको मैले किन आशंका, शेरबहादुर देउवालाई मैले राम्रो र स्वच्छ भनेकै छैन नि। उहाँले त राष्ट्रघात गरेको एउटा ठुलो फेरिस्त छ, बुझ्नु भएन कि, जो असफल छ। उहाँले नागरिकतामा राष्ट्रघात गर्नुभयो। उहाँले गिरिजाप्रसाद कोइरालासँग मिलेर 51 सालदेखि 49 सालदेखि 51 सालसम्म दशौं लाख भारतीयहरूलाई नागरिकता दिन राष्ट्रघात गर्नुभयो। महाकाली सन्धि गरेर राष्ट्रघात गर्नुभयो, बुझ्नु भएन कि? राष्ट्रघात गर्ने त उहाँको चाहिँ तपाईँको नियति र मृत्यु पनि राष्ट्रघातमै उहाँको हुन्छ। र म शेरबहादुर देउवालाई मात्र एउटा के भन्छु भने तपाईँ कति सफल हुनुभयो त, प्रधानमन्त्री त हुनुभयो, बुझ्नु भएन कि? तर देशको हितमा कति काम गर्न सक्नुभयो त, समीक्षा गर्नुहोस् आफूलाई।
समीक्षा गर्नुहोस्।
र यो कुरा तपाईँको जाने जुन केनेथ न्याउस जसले चाहिँ तपाईँको तिब्बत फुटाउनको लागि नेपाललाई आधार क्षेत्र बनाएर, मुस्ताङलाई आधार क्षेत्र बनाएर खम्बा विद्रोह सञ्चालन गर्ने कमान्डर, उसले जीवनको अन्त्यकालमा के भन्यो त भन्दाखेरि म सफल भएँ कि असफल भएँ त? मेरो जीवन जन्मनुको मेरो सार्थकता भयो कि भएन? अथवा मृत्युवरण गर्दाखेरि म सार्थक मान्छे भएर दुईजना मलामी थपेर जाने भएँ कि अथवा मेरो बाबुआमाले पाएको मलामीभन्दा कम भएर जाने भएँ त भन्ने कुराको उसले जीवनको समीक्षा गर्छ। बुझ्नु भएन कि? मैले शेरबहादुर देउवालाई त्यति भन्छु कि तपाईँ जीवनको समीक्षा गर्नुहोस्, किन तपाईँको राष्ट्रघात गर्ने त तपाईँको जाने नियत पहिलादेखि नै छ, देशलाई हित गर्ने काम कुनै गर्न सक्नु भएन। तपाईँकै पालामा भएका चाहिँ तपाईँको चाहिँ 64वटा ठुला उद्योग धन्दा ध्वंस भए, ध्वस्त भए होइन, 14वटा औद्योगिक केन्द्रहरू ध्वस्त भए होइन। तपाईँको महाकाली सन्धि गर्नुभयो, महाकाली सन्धि आजसम्म क्रियान्वयन भएको छैन, त्यहाँको पानी प्रयोग गर्न पाइएको छैन, तपाईँ कति सफल हुनुभयो? बुझ्नु भएन कि? त्यो आफ्नो समीक्षा गर्नुहोस् भन्छु शेरबहादुर देउवालाई। तपाईँको कार्यक्षेत्र त राष्ट्रघातै गर्ने हो, त्यस कारण शेरबहादुर देउवालाई। तर केपी ओलीको त राष्ट्रघात गर्ने है, कम्युनिस्टको झोल ओढ्ने खोल ओढ्नेहरूले त राष्ट्रियताको पहरेदार हुने हो नि।
अब अर्को कम्युनिस्ट
पहरेदारको नाउँबाट जुन खालको राष्ट्रघात भयो त्यो आक्रमण गर्नुपर्छ। फेरि दोस्रो कुरा म तपाईँलाई के चाहिँ राख्न चाहन्छु फेरि भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि शेरबहादुर देउवाको पालामा जतिखेर एमसिसीमा सम्झौता भयो अथवा 14 सेप्टेम्बर 2017मा, त्यतिखेर अमेरिकाले यो सुरक्षा रणनीतिको अङ्ग बन्छ भनेर निर्णय गरेको थिएन। बुझ्नु भएन कि? 14 सेप्टेम्बर 2017 गरेकै थिएन, त्यो निर्णय थिएन उनीहरूको।
पछि आयो
हालाकि उनीहरूका कैयौँ डकुमेन्ट्सले होइन सुरक्षा सम्बन्धी प्रतिभूति प्रत्याभूति गर्ने गरेर हामी लगानी गर्छौँ भन्ने त थियो, तर यही एमसिसीको पैसा लिने यसको लगानी गर्ने कुनै पनि शक्तिले चाहिँ सुरक्षा रणनीतिको महत्त्वपूर्ण अङ्ग बन्नुपर्छ भनेर चाहिँ निर्णय गरेको अमेरिकाले थिएन।
भन्ने थिएन।
दोस्रो कुरा, संसदमा लान पर्ने थिएन। दोस्रो कुरा, सामान्य सम्झौता थियो, सामान्य चाहिँ सरकारले अनुमोदन गरेर जान सक्थ्यो होइन।
सामान्य सम्झौता थियो, सामान्य अनुदान थियो,
र तेस्रो कुरा, नेपालको सर्वोच्च अदालत, नेपालका कानुन, नेपालको मन्त्री परिषदका निर्णयहरू र नेपालसँग सम्बद्ध होइन अवलम्बन गरेको परराष्ट्र नीतिहरूलाई ध्वंस गर्ने गरेर त्यो सम्झौता भएको थिएन। हालाकि ज्ञानेन्द्र बहादुर कार्की राष्ट्रघाती थिए, राष्ट्रघातै गरेका थिए, त्यति हुँदा हुँदै पनि। तर जब केपी ओली आयो, केपी ओली सत्तामा आइसकेपछि उसको चाहिँ तपाईँको चाहिँ मैले सरी है अलिकति अपशब्द जस्तो गरेँ होइन, राष्ट्रघातीहरूलाई प्रयोग गर्ने शब्द त यही हो होइन, तर चाहिँ नि मैले अब त्यो चाहिँ
कार्यान्वयन सम्झौता हुँदै गर्दा त्यहाँनिर गद्दारी भयो।
कार्यान्वयन सम्झौता एउटै चिजको हो होइन, दुईटा सम्झौता किन पर्यो?
अब यहाँनिर
उनले के भने गद्दारी गर्ने नियत अन्तर्गत रहेर होइन त्यो चाहिँ तपाईँको रक्त पिपासु सिआइएको जुन चाहिँ तपाईँको ऊ बनेर काम गर्यो नेपालको चाहिँ अर्थमन्त्री भएर युवराज खतिवडाको पालामा, उसले त्यसैलाई फेरि दोस्रो सम्झौता गर्यो। जबकि त्यतिखेरसम्म अमेरिकाले यो मिलेनियम च्यालेन्ज अन्तर्गत पैसा लगानी भएको देश चाहिँ अनिवार्य रूपमा हाम्रो चाहिँ तपाईँको सुरक्षा रणनीतिको अङ्ग हो भन्ने कुरा त दर्जनौँ निर्णय गरिसकेका छ।
इन्डो पेसिफिक
त्यतिखेर त्यसलाई पुनर्विचार गरेर हिजो
कार्यान्वयन सम्झौतामा हस्ताक्षर नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँबाट।
हस्ताक्षर होइन, पहिला सम्झौता खारेज गर्नु पर्थ्यो, पहिलाको सम्झौता।
अब यहाँनिर
दोस्रो के गर्यो उसले गर्दा भन्दा तपाईँको अब एमसिसीले एमसिएलाई र एमसिएले चाहिँ नेपाल सरकारलाई बाइन्ड गर्ने, ल हेर्नुहोस् है चलाउने भनेपछि त अमेरिकन सरकारले त्यो त एउटा कम्पनी न हो, एउटा कम्पनीले नेपाल चलाउने भयो, बुझ्नु भएन कि?
चलाउने। अब यहाँनिर मैले तपाईँलाई रोकेँ, यी सम्झौताको सन्दर्भहरूमा हामी
त्यस्तो खालको सम्झौता गर्यो। दोस्रो अब त्यसलाई कानुनलाई सुपरसिड गर्नको लागि, कानुनभन्दा त्यसलाई माथि राख्नको लागि उसले संसदमा लाने निर्णय गर्यो। संसदमा लाने निर्णय पनि भण्डाफोर गर्नु जरुरी छ। 2075 साल पुसको 25 गते जुन सचिवले त्यो निर्णय गर्यो त्यो सचिवलाई केपी ओलीले प्रमोसन गरेर पठाए, न्यायाधीशमा पठाए। हेर्नुहोस् है, त्यो गरे बापत। र हाम्रो संविधानमा कसैसँग पनि सम्झौता गर्दाखेरि राष्ट्रियता सम्बन्धी कुनै विषयवस्तु त्यहाँ उठेको छ भने 2/3ले हो गर्ने, तर उसले त सामान्य बहुमतले गर्ने, बुझ्नु भएन कि?
सामान्य बहुमत।
भने संविधानभन्दा माथि बसेर एउटा सचिवले गरेको निर्णयलाई र तत्कालीन भानुभक्त ढकाल जो चाहिँ कानुन मन्त्री थियो उसले गरेको निर्णयलाई तपाईँको सदर गराउनको लागि अहिले संसदमा जान सक्दैन यो मुलुक
अब यहाँ तपाईँको यो प्रतिक्रिया आउँदै गर्दाखेरि नेपालको यो भूमिले चाहिँ राष्ट्रघाती कम्युनिस्टहरू जन्माउँदो रहेछ है। बाबुराम भट्टराईको पालामा यसको डिजाइन भयो, बाबुराम भट्टराई आजका दिनसम्म त्यसको लबिङ गरिराख्नु भएको छ।
हो।
केपी ओलीको दृष्टान्त तपाईँले सुनाइराख्नु भएको छ।
मैले गोर्खाली जनतालाई भन्छु, प्रिय गोर्खाली जनताहरू, तपाईँहरूले वीर भूमि जन्माउनु भएको छ, नेपाल राष्ट्र जन्माउनु भएको छ गोर्खाबाट हो, बुझ्नु भएन कि?
यहाँनिर अर्को
र बाबुराम भट्टराईलाई चार हात खुट्टा चाहिँ तपाईँको भाँचेर त्यहाँ चाहिँ नराखिदिनुहोस्। मेरो गोर्खाली जनताप्रति अभिवादन छ, बुझ्नु भएन कि? र बाबुराम भट्टराईलाई छोड्दैनन् गोर्खालीले, उनले तपाईँको मातेर जुन गतिविधि अहिले गरिरहेका छन् होइन, त्यो नेपाली जनताले सहनशीलताभन्दा धेरै माथि गयो। 17,000 मानिस खाने, रगत खाने मान्छे हो त्यो, रक्त पिपासु हो त्यो बाबुराम भट्टराई, बुझ्नु भएन कि? हालाकि 7 वर्ष ऊ र म त सहपाठी हौँ, बुझ्नु भएन कि?
सहपाठी हो नि।
त्यसकारण चाहिँ म गोर्खाली जनतालाई त्यति नमन गर्छु कि तपाईँले चार हात खुट्टा बाँधेर चारैतिरबाट चाहिँ तपाईँको चाहिँ घनले हानेर ठुन्क्याएर टुक्र्याएर घरभित्रै चाहिँ तपाईँको बस्नुपर्ने स्थिति बाबुरामलाई नबनाइदिनुहोस्, त्यति हो मैले भने।
अर्को राष्ट्रघात गरे बापत। अब अर्को कम्युनिस्ट चाहिँ प्रचण्डको कुरा जोड्दै थिएँ।
राष्ट्रघात गरे बापत। हजुर,
प्रचण्डले 17 गतेभित्र हामी कार्यान्वयन गरिसक्छौँ भनेर एउटा मुख्यालयलाई, एउटा प्रोजेक्टको कार्यालयलाई चिठी लेखेको भनेर चिठी पनि आइसकेको छ।
लज्जा लज्जा मेरो देशको
भनेपछि कम्युनिस्टहरू गद्दार गद्दार कम्युनिस्ट जन्माउने देश, तपाईँ पनि कम्युनिस्ट हो।
हो, मेरो देशको साह्रै ठुलो हविगत लज्जा लाजले तपाईँको जाने नेपाल आमा अहिले लाजले मरिरहेकी छिन्, रोइरहेकी छिन् र कस्ता कुपुत्रहरू देशमा जन्माइएछ भनेर होइन। मैले त यी सबै विदेशी दलाल ताबेदारहरू देख्छु, उनीहरूले राष्ट्रियताका पक्षमा केही काम गरेका छन् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, बुझ्नु भएन कि? तर यो हामी सबैको लागि एउटा लज्जाबोधको स्थिति हो। र मैले सिक्किममा गएर भनेको थिएँ, सिक्किमका चाहिँ तपाईँको 32 जना सांसदहरूमध्ये मैले 21 जनालाई गएर 2058 सालमा भेटेको थिएँ। र सिक्किम जन्माउने लेन्डुप दोर्जे मर्नुभन्दा पहिला, बुझ्नु भएन कि, लेन्डुप दोर्जेलाई पनि मैले भेटेँ।
लेनरूप दोर्जे जन्मिसकेपछि
भेटिसकेपछि त्यहाँका सिक्किमी मानिसहरूले के भने मलाई, सांसदहरू र त्यहाँका प्रबुद्ध मानिसहरूले भने, खबरदार, काङ्ग्रेस त राष्ट्रघाती हो नै, यसले जाने राष्ट्रको सम्वर्धन गर्दैन, तर देश बुझाउने बेलामा कम्युनिस्ट अगाडि सर्छ है। हाम्रो देशमा त्यस्तै भएको थियो, नेपालमा पनि त्यस्तो हुनसक्छ भनेर भनेको थियो। सिक्किमी जनताको त्यो मानसिकता बारे मैले अहिले तपाईँले मेमोरी गराउनुभयो, त्यसको लागि धन्यवाद।
कम्युनिस्टहरूले देश सिद्ध्याउँछन्,
र मलाई दिलकुमारी भाउजूले भन्नुभएको थियो केपी ओलीको बारेमा होइन, सम्भवतः नेपाललाई सिक्किम चाहिँ तपाईँको केपी ओली यही पुस्ताले होइन, केपी ओलीकै हातबाट हुन्छ भनेको थियो, बुझ्नु भएन के, हुनसक्छ भन्थे।
यही पुस्ताले गराउँछ, यही राजनीतिक पुस्ताले।
5 वर्ष उनले सरकार चलाएको भए के हुन्थ्यो म अहिले भन्न सक्दिनँ, तर यो सिक्किम बनाउनुभन्दा ठुलो कुरा हो यो अमेरिकाको। किन त भन्दाखेरि सुरक्षा रणनीतिको महत्त्वपूर्ण अङ्ग भनिसकेपछि एउटा, दोस्रो कुरो चाहिँ नि अमेरिकाको सुरक्षा रणनीतिमा कतै पनि प्रभाव पर्ने गरेर कुनै पनि देशले कुनै पनि देशसँग उसले सम्झौतै गर्न सक्दैन नेपालसँग।
यहाँ कुनै पनि गतिविधि
के हामी सुरक्षा अमेरिकन जनताको हामी सुरक्षा गर्छौँ, तर हाम्रो दक्षिणतिर भारत जहाँ 1 अरब 50 लाख जनसङ्ख्या छ, उत्तरतिर चीन जहाँ 1 अरब 50 करोड जनसङ्ख्या छ, हाम्रा विकासका सहयात्रीहरू सिमाना गाँसिएका, बुझ्नु भएन के, हाम्रो देशमा हुने गतिविधिको प्रभाव उनीहरूको देशमा पर्छ, यहाँ भएको प्रभाव उनीहरूको देशमा पर्छ।
भारत
हाम्रो चाहिँ नि तपाईँको छिमेकीहरूलाई सुरक्षामा दखल हुने गरेर हामी कुनै गतिविधि गर्न दिएनौँ। अमेरिका त सात समुद्र पारी हो, उसले हाम्रो लागि के गर्छ?
तपाईँहरू चीनबाट परिचालित अभिव्यक्ति दिइराख्नु भएको छ। जस्तो पछिल्लो समयमा अमेरिकी विदेश मन्त्रालयको प्रवक्ताले हिन्दुस्तान टाइम्सलाई दिएको अन्तर्वार्ताको क्लिप अनुसार तपाईँहरू चीनबाट परिचालित, त्यसकारण विरोध गरिराख्नु भएको छ, अवरोध गरिराख्नु भएको छ,
मलाई गर्व लाग्छ, एउटा कुरा। म अमेरिकाले के गरेको छ? अमेरिकासँग हाम्रो 75 वर्ष अगाडिदेखिको शालीन सम्झौता छ, सम्बन्ध छ, हामी त्यसलाई विकसित गर्न चाहन्छौँ।
सम्बन्ध छ कूटनैतिक
यो एउटा सम्झौताको कारणले हामी भत्काउन र बिगार्न चाहँदैनौँ।
भत्किन्छ भन्ने आइराखेको छ नि, थ्रेट।
मैले चाहिँ अमेरिकन ती मित्रहरूलाई तपाईँहरू यो सम्झौता हामी लागू गर्न सक्दैनौँ, तपाईँहरू फिर्ता लानुहोस्। बुझ्नु भएन कि हामी तपाईँहरूसँगको सम्बन्ध बिगार्न चाहँदैनौँ। तर अमेरिका स्वयंले हाम्रो सम्बन्ध बिगार्छ भनेदेखि हामी छिमेकीहरूसँगको सम्बन्धलाई बिगारेर अमेरिकासँग सम्बन्ध सुधार्न गर्न सक्दैनौँ। चीनसँग सम्बन्ध बिगार्ने, भारतसँग सम्बन्ध बिगार्ने, पाकिस्तानसँग सम्बन्ध बिगार्ने, बङ्गलादेशसँग सम्बन्ध बिगार्ने, सार्क कन्ट्रीको सम्बन्ध बिगारेर हामीसँग मात्रै सम्बन्ध गाँस भनेर अमेरिकाले भन्छ भने त्यो हाम्रो लागि मान्यता छैन, हाम्रो लागि मान्य छैन।
सार्क कन्ट्रीलाई छोडेर
फेरि चिनियाहरूसँग म गर्व के गर्छु भन्दाखेरि, बुझ्नु भएन कि चीनले 200 किलोमिटर पूर्व पश्चिम के अरे जाने तपाईँको पृथ्वी राजमार्ग बनाएको छ अनुदान सहयोगमा। अनि अरनीको राजमार्ग 127 किलोमिटरको बनाएको छ अनुदान सहयोगमा। बुझ्नु भएन कि बाहिरी र भित्री चक्रपथ बनाएको छ अरबौँ अनुदान सहयोगमा। बुझ्नु भएन कि हाम्रा बिरामीहरूलाई हस्पिटल बनाएको छ अनुदान सहयोगमा। हामीलाई IT फिल्डमा काम गर्नको लागि IT park बनाएको छ अनुदान सहयोगमा। 80% नेपालीहरूलाई कपडा पुग्ने गरेर हेटौँडा कपडा उद्योग बनाइदिएको छ।
बेचेर खायौँ,
हामीले बेचेर खायौँ, हाम्रो चाहिँ नि पुस्ता कुलाङ्गर हामीले जन्मायौँ, बेचेर खायौँ। तपाईँ बेचेका छैनौँ तर छ अझै पनि होइन।
आग्लो लागेपछि अर्थ रहेन।
त्यस्तै चाहिँ नि तपाईँको रबर उद्योग बनाइदिएको छ, गोरखकाली रबर उद्योग।
गोरखकाली
त्यसपछि चाहिँ नि भ्रिकुटी कागज कारखाना, तपाईँको बुटोल चिनी कारखाना, बुटोल धागो उद्योग लगायतका दर्जनौँ हाम्रो चाहिँ राष्ट्रिय चाहिँ आम्दानी वृद्धि गर्ने र लाखौँ मान्छेलाई रोजगारी दिने सामग्रीहरू चीनले हामीलाई बनाएको छ। बुझ्नु भएन कि? र चीनले कहीँ पनि गएर यो संसदबाट पास गर भनेन। बुझ्नु भएन कि? भने त तपाईँ मलाई त सम्झना छैन, बनाएर छोडेर गयो उसले, यहाँ हस्तान्तरण गरेर गयो। बुझ्नु भएन कि?
गरी खाऊ,
गरी खाऊ भनेर गएको छ। अहिले पनि हाम्रो फलाम उद्योगहरूमा चाहिँ उसले चाहिँ नि तपाईँको चाहिँ नि बनाइदिने सङ्कल्प गरेको छ, सिमेन्ट उद्योगहरूमा बनाइदिने सङ्कल्प गरेको छ, पेट्रोलियमको खानी चाहिँ उत्खननको लागि सहयोगी भूमिका निर्वाह गर्छु भनिरहेको छ उसले। भनेपछि तपाईँको चाहिँ हामी नेपाली
त्यो मित्रलाई चिड्याएर हामीले
जनता फेरि हाम्रो के हो भने हाम्रो बाटो संविधानले गोरेटो कता ओगटेको छ भने भावी पुस्तालाई समाजवादतिर लिएर जाने भनेर संविधानले नै हामीले भनेका छौँ। चीन समाजवाद हो, सहकार्य हुन्छ हाम्रो चीनसँग, भारतसँग पनि हाम्रो सहकार्य हुन्छ, कूटनैतिक सहकार्य पनि हुन्छ। हामीले चाहिँ तपाईँको जाने के अरे राजनैतिक सामाजिक सहकार्य पनि हाम्रो हुन्छ।
राजनीति सामाजिक छँदैछ, चलेकै छ होइन,
मात्र गुनासो के छ त भन्दाखेरि हामीमा हस्तक्षेप नगर, त्यति हो, त्यति हो।
हस्तक्षेप नगर, सीमा नमिच,
सीमामा मात्रै होइन, सर्वत्र क्षेत्रमा हस्तक्षेप तिमी नगर। तिम्रो स्वतन्त्रताको हामी सम्मान गर्छौँ, तिम्रो राष्ट्रियताको हामी सम्मान गर्छौँ, तिम्रो सार्वभौमिकताको सम्मान गर्छौँ, हाम्रो पनि सम्मान गर। भारतसँग हाम्रो गुनासो त्यति मात्रै हो, होइन? चीनसँग त हाम्रो सहकार्य नै हुन्छ। चिनिया मोडलको समाजवाद उनीहरूले अभ्यास गरिरहेछन्, नेपाली मोडलको समाजवाद हामीले चाहिँ गठन गर्ने बनाउने भनेर हामी लागिरहेछौँ।
हामी त्यही खोजिराखेका छौँ।
र अहिले पनि चीनले चाहिँ नि हामीलाई 9वटा क्षेत्रमा सहयोग गर्ने, सुरुङ चाहिँ तपाईँको रेलवे लाइनदेखि लिएर विद्युत लाइनदेखि लिएर होइन, तपाईँको चाहिँ नि अब 14वटा बन्दरगाह, 14वटा देशसँग मिल्ने बन्दरगाह उसले फ्री हामीलाई चाहिँ तपाईँको सुम्पिएको छ, 3-3वटा बन्दरगाह। नेपालमा अरू बन्दरगाह बनाउने उसले सङ्कल्प गरेको छ। त्यसकारण चाहिँ नि हामी चाहिँ तपाईँको चाहिँ नि चीनमुखी होइनौँ। हामी हाम्रो भूभागमा अमेरिकाले पनि सहयोग गरोस् हामीलाई हामी सहयोग लिन्छौँ, तर हाम्रो सार्वभौमिकतामा दखल दिने गरेर दर्जनौँ ठाउँमा तपाईँको जाने शर्तहरू राखेर, जुन शर्तहरू हामीलाई मान्य छैन,
50 अर्बका लागि निषेधको कुटनीति र राजनीति अब चल्दैन, हुन्छ।
चल्दैन, चल्दैन शर्तहरू।
अन्त्यमा अब तपाईँहरू सडकमा बस्ने कि सदनमा बस्ने त? अब सरकारमा बस्ने?
हामी सडकमा हुन्छौँ। हामी नेपालको सार्वभौमिकतालाई, हामी नेपालको सरकारले त, सरकारमा त हामी छौँ त, हाम्रो सरकारमा हाम्रो
सरकार किन नछोडेको? सरकार किन नछोडेको? यही सरकार एमसिसी बोक्छ, तपाईँहरू फेरि एमसिसीको विरोध गर्नुहुन्छ, आगो उकल्दै सडकमा हिँड्ने,
शेरबहादुर देउवा र केपी ओलीले गरेको सम्झौताको लाखौँ गुणा फरक छ।
सडकमा उभिएर विरोध गर्नु पर्यो नि।
होइन, निश्चित रूपमा शेरबहादुर देउवाको पालामा भएको सम्झौता राष्ट्रघाती नै थियो, होइन? तर त्यसलाई जाने तपाईँको कानुनलाई सुपरसिड गर्ने गरेर संसदमा लान पर्दैन थियो, राज्यको भूमिका अन्त्य भएको थिएन। त्यतिखेर चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ दक्षिण पूर्व एसियाको सुरक्षा रणनीतिको अङ्ग बनेको थिएन। अब त्यो यो सबै कुरा त केपी ओलीको पालामा भएको छ। अहिले आएर 9वटा चाहिँ नि तपाईँको चाहिँ नि स्टेट पार्टनरसिप चाहिँ तपाईँको सम्झौता गरेर अमेरिकन मरिनहरूलाई भित्र्याउनेसम्म तपाईँको चाहिँ नि काम केपी ओलीको सरकारको पालामा भएको छ। र त्यसकारण त्यस अर्थमा त्यति मात्रै होइन कृष्णजी, त्यति मात्रै होइन, तपाईँको चाहिँ नि मैले अघि नै भने अनागरिकहरूलाई नेपाली भूमि दिने, कुनै पनि देशका नागरिकहरू एमसिसीको नाउँबाट नेपालमा आए भने उनीहरूलाई खुला स्वागत गर्नुपर्ने, उनीहरूको भिसा पनि नेपालले हेर्न नपाउने, यो सम्झौतामा उल्लेख भएको कुरा। अमेरिकाले अहिले बनाएको कानुन, भइरहेको कानुन र भावी बन्ने कानुन नेपालले मान्ने, आफ्नो कानुन चाहिँ सबै तपाईँको चाहिँ नि ध्वंस गर्नुपर्ने, ध्वस्त गर्नुपर्ने मूल सम्झौताको कुरा गर्नुहुन्छ भने।
मूल सम्झौताको कुरा गरिराख्नु भएको छ। मूल सम्झौता शेरबहादुर देउवाको पालामा भयो, ज्ञानेन्द्रबहादुर कार्कीले गरे।
अब त्यसपछि त्यति मात्रै होइन, अहिले हामीलाई के शङ्का छ भने अमेरिकालाई 5वटा मुलुकका युद्ध अपराधीहरूलाई व्यवस्थापन गर्न सकेन अमेरिकाले।
ग्वान्टानामो जेलको विकल्प बन्न खोजिरहेको छौँ हामी।
27,000 हो, 27,000 त तपाईँको मृत्यु कुरेर अहिले अफगानिस्तानमा छन्, त्यसलाई नेपालमा ल्याउन उसले चाहेको होला, होइन? बीसौँ हजार मानिस त तपाईँको जाने आत्मघाती तौर तरिकाले इराकमा मारे, अमेरिकन मरिन भित्र्याउने जति सबैलाई मारेर भ्याए त्यहाँका जनताहरूले, तर आफ्नो देश मरुभूमि भयो। बुझ्नु भएन कि? लिबियामा आज त्यही खालको स्थिति छ। त्यहाँ युद्ध अपराधीहरूलाई कहाँ गएर सेटलमेन्ट गर्ने, समुद्रभित्र लगेर फाल्ने कि तिनीहरूलाई कहाँ लाने? अमेरिका आज ठुलो घाँडो भएको छ अमेरिकाको लागि। त्यस्तै गरेर चाहिँ तपाईँको सिरियामा त्यस्तै छ। त्यसकारण चाहिँ नि यो जुन चाहिँ तपाईँको चाहिँ नि एमसिसीको ट्याग लगाएर र आइएनजीको ट्याग लगाएर ती सबै युद्ध अपराधीहरू नेपालमा भित्रिए भने नेपालको कानुन अनुसार उनीहरूले गरेको अपराधलाई हामीले जेल हाल्न सक्दैनौँ। बुझ्नु भएन कि? त्यो कुरा त्यसमा उल्लेख छ, होइन?
त्यसकारण यो खारेज हुनुपर्छ। हुन्छ, समय सक्यो, समय सक्यो, समय सक्यो, समय र संवादलाई।
त्यसकारण चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यसलाई खारेज गर्नुको अरू कुनै विकल्प छैन। र म अहिले पनि सभामुखलाई म हिम्मत बढाउन चाहन्छु कि यस्ता सत्ता भने चाहिँ अस्थायी कुरा हो, देश स्थायी कुरा हो। तपाईँ राष्ट्रिय हिरो बन्ने कि यी दलालहरूका ताबेदार बन्ने, त्यो कुराको निर्णय गर्नुहोस्।
हुन्छ
र भोलि संसदमा कुनै हालतमा यो सम्झौता चाहिँ तपाईँको केपी ओलीको उक्सावटमा चाहिँ नि जो संसदमा लाने निर्णय भएको छ यसलाई खारेज गर्नुहोस् भन्ने कुराको आह्वान गर्दै आह्वान गर्न चाहन्छु।
हुन्छ, धन्यवाद, धन्यवाद। साध्यवहादुर भण्डारी, उहाँका निजी विचार विशेष गरी एमसिसीका सन्दर्भमा, विभिन्न राजनीतिक पार्टीका नेताको चरित्रका सन्दर्भमा, चित्रका सन्दर्भमा, राष्ट्रघातका सन्दर्भमा, विशेष गरी उहाँले लामो समयदेखि नेपालमा राष्ट्रियताको अभियान चलाइराख्नु भएको छ। भारतले गरेको सीमा अतिक्रमणको सन्दर्भ, नागरिकताका सन्दर्भमा भएको राष्ट्रघातका सन्दर्भ, अहिले पछिल्लो समयमा एमसिसीका सन्दर्भमा उहाँले चलाइराखेको अभियान एमसिसी खारेज गरौँ। हामी पनि भनिरहेका छौँ राष्ट्रहित विपरीतका यी र यस्ता शर्तहरू राखेर यस्ता अनुदान स्वीकार गर्दा भोलिका दिनमा अर्को पुस्ताले महाकाली सन्धि खारेज गर भने जस्तै ब्यानर बोकेर सडकमा उभिनुपर्ने दिन दशाको अन्त्य अहिलेको राजनीतिक पुस्ताले गर्नैपर्छ। समय र संवादका लागि साध्यवहादुर भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला।
धन्यवाद।
नमस्ते।